गाइस सबैलाई नमस्कार, सबैजना आराम हुनुहुन्छ ल। यो चाहिँ हङ्सी कम्पनी हो गाइस। ल यो पर देखेको यो प्रोडक्सन एरिया हो। यो चाहिँ हङ्सीको हाम्रो एचआर अफिस हो। यो चाहिँ हाम्रो डर्मेटोरी हो, हाम्रो होस्टेलहरू हो, हाम्रो कम्पनीको स्टाफहरू बस्ने। आज हाम्रो यात्रा चाहिँ देउरालीको झोलङ्गे पुलतिर है गाइस। वाट्सअप गाइस, आजको हाम्रो यात्रा चाहिँ हाम्रो कर्ण भाइ र मेरो छ है। ल के गर्ने, हङ्सीको वरिपरि घुम्ने ठाउँै छैन, बाध्यताले यहाँ आउनुपर्छ। दुई चारवटा फोटोहरू खिच्नै पऱ्यो, एउटा दुईवटा भिडियोहरू टिकटकको लागि बनाउनु पऱ्यो। नवलपुर सर्दीको चाहिँ हामी देउरालीको झोलङ्गे पुलमा छ अहिले ठ्याक्कै।
मेरो नाम रोइना गुरुङ, म कक्षा 7मा पढ्छु। मेरो स्कुलको नाम Blue Star English Secondary School हो। मेरो घर चाहिँ सिद्रे हो। सर्दीको सबैभन्दा लामो पुल हो के। सबैले मणि राई भ्लगमा सब्सक्राइब गर्नु होला, लाइक गरिदिनु होला अनि कमेन्ट पनि म पनि गएर सब्सक्राइब गर्नेछु।
ल बहिनीहरूलाई पनि धन्यवाद, मिठो मुस्कान साथ हाँसिदिनु भयो, खुसी लाग्यो। यो घाममा सुन्तला खानुको स्वादै बेग्लै हो। ल गाइज, ल हामी चाहिँ अहिले देउरालीको पुलबाट चाहिँ अब बिदा। हेलो गाइज, दर्शन नमस्ते है त। अहिले चाहिँ म चाहिँ ठ्याक्कै नवलपुर सर्दीको यो पाखापानीको मन्दिर छेउमा चाहिँ बदम र सुन्तला खाँदै के चट्ट कान्छीसँग। र बगैँचा बजार चाहिँ यस्तो छ, पसलहरू यहाँ यस्तो छ, बगैँचा चाहिँ यस्तो छ है गाइज। आजको मेरो सहयात्री साथी हुनुहुन्छ कर्ण भाइ।
मणि राई भ्लगमा सबैले लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला।
हेलो गाइज, दर्शन नमस्ते and welcome to my new vlogs है त गाइज। गाइज सबैलाई नमस्कार, सबैजना आराम हुनुहुन्छ ल। म पनि एकदम आराम छु। आज चाहिँ हामी हाम्रो कर्ण भाइ र म चाहिँ हल्का यसो रेस्ट टाइम परेर यसो पर देउरालीतिर घुमेर आउँ भनेर चाहिँ निस्केका छौँ है। अहिले म भर्खरै हङ्सी कम्पनीबाट निक्लिरहेको छु। यो हाम्रो लोकेसन चाहिँ नवलपुरको सर्दी हङ्सी शिवम कम्पनीमा छौँ अहिले हामी चाहिँ। अहिले चाहिँ यहाँबाट हामी चाहिँ देउरालीको झोलङ्गे पुलतिर यसो घुमेर आउँ भनेर निस्केको है गाइज। ल ल यो चाहिँ हङ्सी कम्पनी हो गाइज। ल यो पर देखेको यो प्रोडक्सन एरिया हो यो होइन, मेन कम्पनीहरू यता देख्नुहुन्छ भने। अनि त्यसपछि चाहिँ हाम्रो कम्पनी स्टाफको लागि क्यान्टिन हो गाइज। यो ठ्याक्कै अगाडिको चाहिँ यो क्यान्टिन हो, झन्डाको पछाडि। यो चाहिँ हङ्सीको हाम्रो एचआर अफिस हो होइन, मेन अफिस हो यो चाहिँ होइन। अनि त्यसपछि तपाईँहरूलाई यता लिन जाँदै यो चाहिँ हाम्रो डर्मेटोरी हो, हाम्रो होस्टेलहरू हो, हाम्रो कम्पनीको स्टाफहरू बस्ने। ल गाइज, हाम्रो होस्टेलहरू यस्तो छ है गाइज। ल कम्पनीको फेस यस्तो देख्नुहुन्छ। ल गाइज, आज हाम्रो यात्रा चाहिँ देउरालीको झोलङ्गे पुलतिर है गाइज। ल हङ्सी कम्पनीबाट भर्खर निक्लेको छु। म र हाम्रो कर्ण भाइ हुनुहुन्छ, हामी दुईजना चाहिँ आज यसो हल्का फ्रेस भएर आऊँ भनेर यसो सुन्तला बदामहरू घाममा बसेर पुलमा बसेर खाएर आउँ दुईजना भनेर चाहिँ हामी निस्केका छौँ है गाइज। ल यो यता देख्नु भएको चाहिँ हाम्रो डोर्मिटोरी हो, कम्पनीको डोर्मिटोरी हो। अनि यता हेर्नुहुन्छ यस्तो छ गाइज है त। वाट्सअप गाइज, मेरो च्यानललाई सब्सक्राइब गरी सपोर्ट गर्नु होला गाइज, पुरा भिडियो हेरेर मनोरञ्जन लिनु होला है त गाइज। कर्ण भाइ पनि आइपुग्यो। हाम्रो दुईजनाको यात्रा चाहिँ आज देउरालीको झोलङ्गे पुलतिर है गाइज। ल अगाडि यत्रो कम्पनीको हल्का फेस दिन्छु। यो हामी धेरै टाढा आएछौँ, एक नम्बर गेटतिर आइपुगेको छौँ अहिले चाहिँ। हजुरलाई देखाइदिन्छु है मैले। ल यसो हुँदै यसरी चाहिँ हामी अगाडि गइरहेछौँ, साथीले पर कुरिरहेछ। अब चाहिँ हामी अगाडि यात्रा बढाउँछौँ है गाइज। ल ए गाइज, अहिले हामी चाहिँ कोल्टाडी आइपुग्यौँ है, नवलपुर सर्दीको कोल्टाडीमा आइपुगेको छ है, कोल्टाडी पुलमा। कोल्टाडीको सानो यो बजारमा आइपुगेको छौँ, सानो पुल तरेर अहिले गाइज हाम्रो कोल्टाडी मदन होटल कम्पनी देख्नु भएको छ है तपाईँहरूले, हङ्सी कम्पनी देख्नु भएको छ।
ल गाइज, आजको भिडियो के कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरी सपोर्ट गर्नुहोला। किनकि यस्तै यस्तै अरू भिडियोहरू बनाउन फेरि मलाई अझ धेरै हौसला मिलोस्। ल सकेसम्म पुरा भिडियो हेरी पुरा मनोरञ्जन लिइदिनु होला है guys। Thank you so much.
टाढा पाखहरू देख्नुहुन्छ, रमाइलो देखिरहेको छ है गाइज। ल यस्तो पाखापानीमा आइपुगेको छौँ है गाइज। ल यो चाहिँ पाखापानी जङ्गल हो। यता पाखापानीमा चाहिँ कहाँ मासतिर मन्दिर पनि देखेको थिएँ, मासतिर एउटा मन्दिर पनि छ, एउटा फुटबल ग्राउन्ड पनि देखिन्छ यहाँ, फुटबल ग्राउन्ड पनि छ है गाइज। ल यहाँबाट चट्ट पाखापानीबाट माथि जाने ठाउँ रहेछ है त, माथि गाउँ।
है दाजुभाइको यात्रा आज देउरालीको झोलङ्गे पुलसम्म है गाइस। ल ड्राइभमा चाहिँ कर्ण भाइ हुनुहुन्छ, कर्ण भाइ र यामक्यार भ्लग चाहिँ आज पुरा देउरालीको झोलङ्गे पुलतिर जाँदैछौँ है गाइस। ल है गाइस, देउराली जाँदैछौँ, बाटोहरू यस्तो छ।
देउरालीको झोलङ्गे पुल जाने हाम्रो यात्रा अझै नै जारी नै छ है गाइस। हामी जाँदैछौँ, पुगेका छौँ है।
पारिपट्टिको डाँडा पाखाहरू रमाइलो देख्नुहुन्छ है। ल रमाइलो चट्ट पारेर राम्रो छ है।
आज धेरै दिनपछि माइन्ड फ्रेस गरौँ भनेर कर्ण भाइ र म चाहिँ बाहिर निस्किएका छौँ। यही मौकामा चाहिँ एउटा सानो भ्लग्स बनाऊँ भनेर जमर्को गर्दैछु। के कस्तो लाग्छ प्लिज कमेन्ट गरी प्रतिक्रिया जनाइदिनु होला है गाइस।
ल है गाइस, हङ्सीबाट देउराली जाने बाटोको यो भाइरल रुख है गाइस, यो भाइरल रुख है गाइस, यो चाहिँ भाइरल रुख। ल बाटोकै बिचमा छ है यो रुख चाहिँ।
काहीँ न कतै केही केही भाइरल भइरहने क्रममा आज यो बाटो बिचको रुखलाई पनि भाइरल बनाइदिएको है गाइस।
है गाइस, यो पारीको जङ्गलहरू रमाइलो रमणीय देखिएको छ, चट्ट पारेर परेको घरहरू।
जङ्गलको काखमा बसेको यो चुगाको बस्ती, रोडको दायाँ बायाँ चिटिक्क परेको घरहरू, मलाई त रमाइलो लाग्यो है यो चुगा गाउँ पनि।
ल है यहाँ चाहिँ हिमालको घर है, हाम्रो हिमाल भाइको घर छ है यहाँ चाहिँ। ल हिमाल भाइको घर पनि छ है यहाँ। ल हाम्रो उ यो अग्लो घरको उतापट्टिको हाम्रो हिमाल आले साथीको घर हो। ल गाइस, हामी फाइनल्ली चाहिँ देउरालीको झोलङ्गे पुलमा आइपुग्यौँ है। ल हामी अब अरू त केही छैन, पुलमा वारिपारी गर्ने हो, बदम खाने होइन, सुन्तला खाने, फर्केर जाने, त्यही त होला नि। ल आजको हाम्रो यात्रा चाहिँ हाम्रो कर्ण भाइ र मेरो छ है। ल हङ्सीदेखि हामी चाहिँ देउरालीको यो झोलङ्गे पुलसम्म आइपुगेका छौँ भर्खरै। खासै धेरै टाइम लाग्यो नि त, त्यति टाढो त रहन्छ, नजिकै रहेछ। योभन्दा पहिले पनि हामी एक दुईचोटि आएको हो। के गर्ने, हङ्सीको वरिपरि घुम्ने ठाउँै छैन, बाध्यताले यहाँ आउनुपर्छ। दुई चारवटा फोटोहरू खिच्नै पऱ्यो, एउटा दुईवटा भिडियोहरू टिकटकको लागि बनाउनै पऱ्यो। पारिपट्टि देख्ने डाँडा चाहिँ एकदम खोलाको नजिकै रमाइलो देखिएछ है त, पेरिसको टावर जस्तो देखिएको छ है। कति राम्रो पछाडिको सिन पनि देख्यो होइन। ल गाइस, यो चाहिँ विनय त्रिवेणी यो देउरालीको झोलङ्गे पुल है गाइस। ल सेम पेरिस टावर जस्तो देखिएको छ, बबाल देखियो यार पछाडिको त। पेरिस टावरको छेउमा आइपुगेको छ अहिले चाहिँ। आउन चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, तपाईँले यसले लिएर आइहाल्छु नि म है। गाइस अहिले चाहिँ हामी चाहिँ यो देउरालीको झोलङ्गे पुलमा छौँ है गाइस। ल यो झोलङ्गे पुलको हेर्नु है, हल्का जुम गरेर देखिन्छ, डाँडा काँडाहरू पनि टक्क है गाइस। ल यस्तो खालको छ है पुल चाहिँ यो। ल ल ल ल ल ल टक्क लाएर होइन। हेलो गाइस, दर्शन नमस्ते and welcome to my new vlogs है गाइस। अहिले चाहिँ म यो नवलपुर सर्दीको देउरालीमा चाहिँ आइपुगेको छु। यो देउरालीको झोलङ्गे पुलमा छु गाइस। यो पुल चाहिँ झोलङ्गे पुल हो, जस राम्रो छ। यो विनय खोलाको झोलङ्गे पुल हो गाइस। ल तपाईँहरू यस्तो देख्नुहुन्छ यता नि। ल है गाइस, यता वरिपरि यस्तो देखिएको छ गाइस। ल गाइस, अब यो चाहिँ नवलपुर सर्दीको चाहिँ हामी देउरालीको झोलङ्गे पुलमा छ अहिले ठ्याक्कै। यहाँको एउटा स्थानीय एउटा बहिनी गाउँको बारे, यो ठाउँको बारेमा केही बताउनुहुन्छ कि भनेर मैले रिक्वेस्ट गरेको छु बहिनीलाई। ल बहिनी, यो ठाउँको बारेमा केही भनिदिनु त।
मेरो नाम रोइना गुरुङ, म कक्षा 7 मा पढ्छु। मेरो स्कुलको नाम Blue Star English Secondary School हो। अनि म चाहिँ अलिक मेरो घर चाहिँ सिद्रे हो। म चाहिँ यहाँ ठुलमम्मीको सिद्रे भनेको यहाँदेखि उ त्यो जङ्गल हो, अनि जङ्गल कटेपछि आउँछ।
सुत्रे भनेको टाढो ए ल, अनि यो चाहिँ कुन यो ठाउँको नाम ठ्याक्कै भन्नुहोस् त।
यो ठ्याक्कै भन्दाखेरि देउराली।
देउराली, यो झोलङ्गे पुल भनेको यही हो है?
हजुर हजुर, देउरालीको यो भन्दा सर्दीको सबैभन्दा लामो पुल हो के।
यही हो।
हजुर
यो सर्दी लुम्केसभन्दा भित्र आउने यो सर्दी यो एरियाको सबैभन्दा लामो पुल राम्रो यो यही होइन?
हजुर।
मैले टिकटकतिर पनि धेरै देखिरहेको थिएँ कि पुलहरू, अनि त्यही भएर पनि चासो लागेर आएको हो। त्यस रमाइलो लाग्यो।
ए
अनि अरू भन्नुहोस्, यो तपाईँ गुरुङ हो?
हजुर,
ए अनि गुरुङहरू धेरै हुनुहुन्छ यतातिर? कति हुनुहुन्छ?
खासै त छैन, सुनटारीतिर ह।
सुनटारी।
हजुर,
विशेष यहाँको स्थानीयहरू चाहिँ के को हुनुहुन्छ त?
मगर मगर हजुर, मगर जातको अलिअलि हुनुहुन्छ।
मगर हुनुहुन्छ है? मगर कुमालहरू पनि हुनुहुन्छ क्या है? अलिअलि हुनुहुन्छ। ल ल, अनि अरू भन्नुहोस् बहिनी, को को हुनुहुन्छ घरमा तपाईँहरू चाहिँ?
म, मम्मी, आन्टी, बाजेहरू हुनुहुन्छ।
सेभेनमा पढ्दै हुन्छ, भर्खर एक्जाम सकेर यो छुट्टीमा चाहिँ घुम्नुलाई आउनुभएको?
हजुर।
टिकटक बनाउनुहुन्छ?
अलिअलि।
ए, अलिअलि बनाउनुहुन्छ। ल, टिकटक बनाउनु होला।
हजुर।
च्यानल पनि छ, मणि राई भ्लग्स छ है।
सबैले मणि राई भ्लगमा सब्सक्राइब गर्नुहोला, लाइक गरिदिनु होला अनि कमेन्ट पनि राम्रो राम्रो कमेन्टहरू पनि लेखिदिनु होला। मणि राई भ्लग्स म पनि गएर सब्सक्राइब गर्नेछु।
के एकदम एकदम। के नाम रे बहिनीको भन्नु फेरि एकचोटि?
रोहिना गुरुङ।
ल, रोहिना गुरुङ, एकदम ब्युटिफुल रोहिना गुरुङ हुनुहुँदो रहेछ। भेट भयो, खुसी लाग्यो यो पुलमा, धेरै खुसी लाग्यो बहिनीसँग भेट हुनु पाउँदा है। अब म सायद मणि राई भ्लग सर्च गरेर हेर्नु है त, लाइक कमेन्ट अनि साथीहरूलाई पनि सेयर गरिदिनु है।
हुन्छ दाइ, धन्यवाद। हुन्छ।
ल, Thank you so much है त।
हुन्छ।
ल, बहिनीलाई धेरै धेरै धन्यवाद है त। ब्युटिफुल बहिनीले एकदम। नानीहरू चाहिँ किन लजाउनु भयो? न नाम चाहिँ भनिदिनु नानीहरूले पनि एकचोटि। किन लजाउनु भएर? लजाउनु हुँदैन त, अब अहिलेको जमानामा लजाएर हुन्छ है त। बहिनी धेरै धेरै धन्यवाद है त, फेरि भेट्दै गर्नु है त। ल, बहिनीहरूलाई पनि धन्यवाद, मिठो मुस्कान साथ हाँसिदिनु भयो, खुसी लाग्यो है त। ल गाइस, अहिले चाहिँ हामी चाहिँ यो झोलङ्गे पुलको मुनिबाट चाहिँ यसो बगरतिर है, ढुङ्गातिर बसेर यसो बदाम सुन्तला खाउँ भनेर चाहिँ हामी दुई भाइ चाहिँ लाग्यो है। बगेर बगेर सुन्तला र बदाम खानलाई हिँडेको है हामी त। ल, देउरालीको विनय खोला ल सट्ट। ल है गाइस, अहिले चाहिँ हामी विनय खोलाको बगरमा चाहिँ अलिकति बदाम सदम सुन्तला खाऊँ भनेर चाहिँ पहिले यसो गाउँघरतिर बसेको याद आओस् भनेर है गाइस। ल, सुन्तला खाउँ कि पहिले त यही पो खाउँ खाउँ लागेको छ है त। यो घाममा सुन्तला खानुको स्वादै बेग्लै हो, अलिक अमिलो अमिलो परेछ। कहाँको सुन्तला पऱ्यो यार? थोरै अमिलो छ है। फ्रिजमा राखे जस्तो के। टक्क माथि पाल्पाको डाँडाहरू देख्नुहुन्छ है टक्क गाइस। ल, देउरालीको झोलङ्गे पुलमा आएर घुमफिर गरेर बदाम सुन्तला खाएर चाहिँ अहिले हामी चाहिँ देउरालीको झोलङ्गे पुललाई बिदा मार्दै सर्दीतिर झर्नु लागेको छौँ है गाइस। ल, पुलबाट देखेको दायाँ बायाँको दृश्यहरू, माथितिर पहाडहरू, डाँडा काँडाहरू, हरियाली टक्क देख्नुहुन्छ चट्ट लाएर। बर्खामा चाहिँ यो खोला पनि बबालै हुन्छ। अहिले हिउँदोमा चाहिँ खासै ठुलो छ। गएको बर्खामा टिप्परसहित मान्छेहरू बगाएको घटनाहरू पनि तपाईँले सुन्नुभएको होला। ल गाइज, ल हामी चाहिँ अहिले देउरालीको पुलबाट चाहिँ अब बिदा माग्यौँ। आज चाहिँ हाम्रो कर्णबहादुर छेत्रीसँगै हामी चाहिँ घुमफिरमा आएको। अब चाहिँ हामी लाग्यो है गाइज। ल, यो झोलङ्गे पुललाई बिदा माग्दै सर्दीतिर झर्नु लाग्यो है गाइज। ल ल, यता चाहिँ यो पेरिसको टावर जस्तो देखिन्छ है गाइज। ल, टक्क हेर्दा कति राम्रो देखिँदो रहेछ। पारिपट्टि टक्क डाँडा हरियो वन जङ्गलहरू पनि एकदम बबाल देखिने रहेछ गाइज। यो टक्क हल्को देखिन्छ, पेरिसको ऊ जस्तो देखिँदैछ। अगाडि हाम्रो कर्ण भाइ जाँदै हुनुहुन्छ। अब हामी चाहिँ टक्क पुलको जीपतिर पुग्नु लाग्यौँ। अब चाहिँ हामी बिदा माग्न चाहन्छौँ है त गाइज। फेरि बाटोतिरहरू म सानोतिनो भिडियोहरू भ्लग्सहरू बनाउँदै जान्छु। तपाईँहरूले यो भिडियो हेरेर मनोरञ्जन लिनु होला भन्ने पुरा आशा गरेको छु। र मेरो च्यानललाई पनि सब्सक्राइब गरी सपोर्ट। मेरो च्यानलको नाम चाहिँ मणि राई भ्लग्स है गाइज। ल ल, नमस्ते देउराली, फेरि फेरि भेटौँला देउराली। ल बाई बाई पेरिस डाँडाको देउराली, बाई।
श्री सर्वसिद्धि साधना मोक्षधाम, यो पाखापानीको गेटको माथि टपमा लेखेको रहेछ। यो चाहिँ पाखापानीको मन्दिर छिर्ने तलको मेन गेट हो है गाइज। ल गाइज, आजको हाम्रो घुमफिर चाहिँ देउरालीको झोलुङ्गे पुल हुँदै अहिले पाखापानीको मन्दिरमा छिर्दैछौँ। कर्ण भाइ र हामी दुईजना चाहिँ छौँ है गाइज। हेलो गाइज, के छ सबैजना आराम हुनुहुन्छ? वाट्सअप गाइज, सबैलाई नमस्ते अनि सेवा। सबैजना आराम हुनुहुन्छ होला? ल गाइज, आजको मेरो घुमफिर चाहिँ पाखापानीमा आइपुगेको छु है। ल, पाखापानी चाहिँ यो माथि पर्छ, मन्दिरहरू पनि छ। अरू बाँकी भिडियो त हजुरले हेर्नै बाँकी छ। हस्, धन्यवाद। मैले सुनेअनुसार यो पाखापानी माथि चाहिँ विश्वकर्मा बाबाको मन्दिर र राधाकृष्णको मन्दिर छ अरे भन्ने सुन्नुमा आएको छ। मेरो पनि फर्स्ट टाइम हो, यो पुगेको छुइनँ, त्यही भएर पछि पुगेर हेरौँला देखाउँला। ल गाइस, यो माथि चढ्ने सिँढीहरू पनि राम्रो रहेछ, वरिपरि फलामको बारहरू लाउनु भएको रहेछ। बुढाबुढी केटाकेटी पनि चढ्नुलाई समाउँदै चढ्नुलाई सजिलो बनाइदिनु भएको रहेछ है। ल यहाँ सर्र हावा खाँदै बस्ने राम्रो ठाउँ पनि रहेछ। यहाँ चाहिँ एउटा के पानीको ट्याङ्की जस्तो देख्छु, सायद यो पानीकै ट्याङ्की रहेछ, धेरै ठुलो रहेछ। अनि यता गएर मन्दिर चाहिँ यता एउटा सानो मन्दिर देखेँ, अब के को मन्दिर हो हामी नजिक पुगेका छौँ न। अनि यतापट्टि नि के को भवन हो कि गेस्ट रुम समथिङ के जस्तो छ, के को मन्दिर हो, खै केही बोर्डहरू पनि केही लेखेको देखिएन, सायद के आश्रमहरू जस्तो पनि देखिन्छ, एक्ज्याक्ट मलाई पनि थाहा भएन। यसको बारेमा जान्न बुझ्न मन लागेको थियो, तर यहाँ नजिकतिर कोही स्थानीयहरू देख्न सकिएन। अगाडि एउटा ठुलो घर देखियो, अनि यहाँ सायद केही बस्ने ठाउँ केही होला, सायद यही नै होला राधाकृष्णको मन्दिर। ल राधाकृष्ण भगवान्ले हामी सबैको रक्षा गरून् है, सबैजनाको कल्याण गरून् है त।
हेलो गाइस, दर्शन नमस्ते है त। सबैले मेरो च्यानललाई सब्सक्राइब गरी सपोर्ट गर्नुहोला। अहिले चाहिँ म चाहिँ ठ्याक्कै नवलपुर सर्दीको यो पाखापानीको मन्दिर छेउमा छु। तपाईँहरू देख्नुहुन्छ यहाँ कति राम्रो ठाउँहरू है, चट्ट पारेर यो सालको रुखलाई नि वरिपरि टक्क उसले बेरेर टक्क बस्ने ठाउँ चट्ट होइन, के अरे बदम र सुन्तला खाँदै के चट्ट कान्छीसँग अँगालो मारेर बस्ने खालको ठाउँ रहेछ कि रमाइलो लाग्यो। कान्छी चाहिँ म पछि एडिट गर्छु है म फेरि। चाहिँ पाखापानीको मन्दिरबाट हामी चाहिँ बिदा मागेर तलतिर झर्दैछौँ है। अब ल हामी पाखापानीको मन्दिर दर्शन गरेर चाहिँ हामी तलतिर झर्दैछौँ है गाइस। ल अब ओह्रालो लाग्यो, अब चाहिँ जङ्गलहरू उहरू टक्क छ। पाखापानीबाट औँसीलाई कस्तो देखिरहेछ है, जुम गरेर हेरौँ है गाइस। ल हाम्रो औँसी कम्पनी यस्तो देखिनेछ।
ल गाइस, अहिले हामी पाखापानीको मन्दिरबाट फेरि विनय खोलाकै पक्की पुलतिर लाग्यौँ है गाइस।
टक्क पछाडि औँसी देखिएछ, औँसी कम्पनी है गाइस, औँसी कम्पनी। ल औँसी शिवम सिमेन्ट कम्पनी नवलपुर सर्दी। बगैँचा है। ल बगैँचा बजार चाहिँ यस्तो छ, पसलहरू यहाँ यस्तो छ, बगैँचा त यस्तो छ है गाइस। ल बगैँचा यस्तो छ, पसलहरू चाहिँ अगाडिबाट यस्तो देख्नुहुन्छ है गाइस। ल अब हामी नजिक नजिक आइपुगेको छौँ विनय खोलाको पक्की पुल। ल यहाँ बाख्राहरू टन्न अगाएर आउनु भएको छ, दिदीले टक्क बाँसको भारी पनि लिएर आउनु भएको छ। ल विनय खोलाको पक्की पुल हो गाइस। ल गाइस, अघि हामी चाहिँ विनय खोलाको झोलुङ्गे पुलमा थियौँ भने अहिले चाहिँ विनय खोलाकै तलतिर पक्की पुलमा आइपुगेका छौँ। अघि हामी चाहिँ यही खोला माथितिर माथि हो त्यो झोलुङ्गे पुल चाहिँ, त्यहाँभन्दा करिब 5-7 किलोमिटर तल चाहिँ यो पक्की पुल छ। पाल्पा हुँदै यता सर्दी हुँदै दुम्कियास जाने मेन बाटो हो यो चाहिँ, यो मेन हाइवे बनाउन लागेको छ गाइस। यतापट्टि देख्नुहुन्छ खोलाहरू चाहिँ यसरी देखिरहेको छ पर टक्क पारेर होइन, बाइकहरू हिँड्नु भएको छ। यता चाहिँ सिद्रे, यो पुल तरेर गएपछि यता चाहिँ सिद्रे भन्ने ठाउँ गइँदो रहेछ। यता चाहिँ सिद्रे हुँदै तल दुम्कियासतिर झरिँदो रहेछ होइन। टक्क यहाँ पुलमा आइपुगेका छौँ, बाइकहरू पातलो पातलो ओहोरदोहोर गरिरहेको छ। यो चाहिँ विनय खोला हो गाइस। ठाउँमा चाहिँ बबालै ठुलो हुन्छ है यो खोला चाहिँ, यत्रो हुन्छ। यो खोलाले कति टिप्परहरू मान्छेहरू पनि बगाएको धेरै घटनाहरू छ है। ल फाइनली यही हो गाइस, विनय त्रिवेणीको पक्की पुल यही हो गाइस।
Turn it all out, tell me every secret.
ल गाइस, फाइनल्ली आज हाम्रो चाहिँ माथि देउरालीको झोलङ्गे पुल हुँदै, चुका हुँदै पाखापानी हुँदै यता तल सर्दी कोल्टानी हुँदै यता विनयको पक्की पुलसम्मको चाहिँ हाम्रो आज प्लान थियो। सबै हामी घुमिसक्यौँ। अब चाहिँ बेलुका बेलुका पनि होला, रात पनि पर्नु लाग्यो, हामी फर्किने क्रममा छौँ है गाइस। ल आजको भ्लग कस्तो भयो तपाईँहरूले के अरे कमेन्ट गरी बताइदिनु होला। फेरि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला, हौसला बढाइदिनु होला। फेरि फेरि कि मैले अरू भिडियोहरू पनि साथ बनाउनु पाऊँ। ल गाइस है त, आजलाई बिदा माग्दै फेरि।
फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्छु। ल आजको मेरो साथी चाहिँ सहयात्री साथी हुनुहुन्छ कर्ण भाइ। कर्ण भाइ र म चाहिँ आज एकदम सानो सानो भ्लग्स बनाएको हो। ल है त गाइज, ल
मणि राई भ्लगमा सबैले लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला।
Thank you. ल बाई, ल अर्को भिडियोमा भेटौँ ल है गाइज। ल love you all, take care, bye bye.